नमस्ते, म चाहिँ सुस्मिता गुरुङ। के भन्छ, मेरो न्यू युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म यो के भन्छ पानमाराको, पानमारा होइन, पानमाराको के सरी केराबारीको पुलमा छु। आज चाहिँ विशेष चाहिँ मेरो साथी दुबईबाट आएको, उसलाई भेट्नको लागि म गएको। हाम्रो साथ चाहिँ कति वर्ष भयो, समथिङ 4-5 वर्ष पछाडि चाहिँ हामी चाहिँ फर्स्ट टाइम भेट्नको लागि चाहिँ म अब उता पूर्व जाँदैछु। पूर्व यता विशेष चाहिँ यो बाटो जाँदाखेरि अलिक छिटो पुगिन्छ र के भन्छ बाटो राम्रो भएर हामी चाहिँ यो बाटो गएको। अहिले चाहिँ के भन्छ यो घाँस फुलेको ठाउँ, घाँस फुलेको ठाउँतिर फोटो एक दुईवटा खिचेर हामी जाने। यहाँ यस्तो छ, यस्तो राम्रो भ्यू छ, वाउ ब्युटिफुल। अनि आज चाहिँ म धेरैभन्दा धेरै, धेरैभन्दा धेरै खुसी छु, किनकि मेरो साथीसँग 4-5 वर्ष पछाडि पहिलोचोटि भेट हुँदैछ। अहिले म हजुरहरूलाई देखाउँछु। अनि के भन्छ आज चाहिँ म एकदमै एक्साइटेड भनौँ न, यस्तो घाममा पनि म यति खुसी भएर हिँड्दैछु, यति खुसी भएर हिँड्दैछु नि। अनि यो चाहिँ केराबारीको भ्यू हो, केराबारीको पुल, यता चाहिँ केराबारीको पुल। तर अहिले चाहिँ यो खासै फुलेकै रहेनछ। ओ my God.
Hello,
आज चाहिँ हामी लिम्बुनी र मै जाँदैछौँ।
म चस्मा लाउँछु है।
ल ल, लिम्बुनी र म जाँदैछौँ, स्कुटीमा गएको। अनि के भन्छ अब चाहिँ हामी जान आँटेको। यहाँ एउटा दुइटा फोटो खिचेर यो चाहिँ केराबारीको पुल। वाउ,
साथीहरू, यो केराबारीको पुलमा सबैजनाले भिजिट गर्नु होला एकचोटि, ओभर दामी छ है, फोटोहरू चाहिँ दामी आउँछ।
यो पुलमा आउनै पर्ने विशेष। म चाहिँ पोहोर पनि 2-3 चोटि आएको, अहिले पनि अब फर्स्ट टाइम भयो। अहिले चाहिँ अब त्यति धेरै
यिनीले मलाई डिस हान्दैछिन् क्या, पोहोर कोसँग आई त्यो मलाई थाहा छैन।
कोसँग आयो, रक्षाहरूसँग आएको हौ के, अरू चाहिँ कोसँग आउनु, खोला बढ्दैछ। यहाँ चाहिँ आउनै पर्ने ठाउँ, वाउ स्वर्ग जस्तो यस्तो भ्यू देख्न सक्नुहुन्छ। अनि यता हामीलाई पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ अब गएको, एकैचोटि पूर्वमा गएर भेटौँला। ओके हेलो गाइज, हामी चाहिँ बेतना आइपुग्यौँ, तर मेरो साथी सर अहिलेसम्म आइपुगेको छैन। यहाँ पर्खाएर यहाँ हेर्नु देख्न सक्नुहुन्छ पसिना, गर्मी। अनि बेतनामा चाहिँ यस्तो केही देखिँदैन, के हो यस्तो, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, तर हामी पर्खेर बसिराखेको छौँ, आइपुगेको छैन केटी, अझै वेटिङमा छौँ। फुलमाला लिएर स्वागत गरौँ भनेको फुलमाला पनि छैन। पुल ए के भन्छ ताल यहाँ यस्तो छ, कस्तो ढिलो, लास्टै गर्मी। तर हेर्नु यहाँ तर ओभर राम्रो भ्यू देखिन्छ यहाँ चाहिँ, कति राम्रो हौ। उफ, साथी पर्खेको 1 घन्टा भइसक्यो, साथी आउँछ कि भनेर बसलाई हेर्दै बसेको, साथी पनि आइपुग्दैन। लिम्बुनी गर्मीले टिकटक बनाउँदैछ, राम्रो आएन भन्दै भुतभुताइसक्यो। म चाहिँ बसेको बसेको अल्छी लागेर मर्ने बेला भयो। कहाँ गयो, प्रतीक्षाको फल मिठो हुन्छ भन्थ्यो, खै आइ नि पुग्दैन। यत्रो गर्मीमा बसेको, पसिनाले यस्तो भइसकेको छु नि म। और कितना इन्तजार करू मे। अब चाहिँ मेरो साथी आइपुग्यो, welcome. कसम यार, कति बेर बस्यो, नहाँस न, लाज लाग्यो। तिमी र म उत्रो छौँ कि क्या,
अलिक जुत्ता अग्लो लाग्छ र मात्रै अलिक अग्लो लाग्छ।
तिमी र म त उस्तै छौँ। हामी 5 वर्ष पछाडि भेटेको। भन हाई भन न यार, अनि अरे नि भन न।
Hi everyone. ओ ला
हाम्रो चाहिँ 4-5 वर्ष पछाडिको के भन्छ फर्स्ट टाइमको भेटेको।
भेटघाट।
अम्बो उ त कति गोरी भएर आएको, म त के हो यस्तो कालो न कालो हाँडी जस्तै भएर आइरहेको छु त। अनि ऊ बुनु को के भन्नु, ए ऊ यता चाहिँ
साथी हौ, ए साथी अरे ल हामी त को हामी त को
साथीहरू हाई भन्नु न।
हेलो, खै म त देखिनँ। साथी होइन पो त, साथी भाइको छोराछोरी ल।
चारजना भेला हौँ न, चार चार चारजना भेला हौँ न, लिम्बुनी आउन, चारजना भेला हौँ न।
दिदी हो कि यो साथी जस्तै तर यो दिदी हो। चारजना के, मेरो त फोनै ननिकाल्नु।
आउनु छिटो, यहाँ चारजना भेला भएर।
फोन
अहिले चाहिँ अब हामी चाहिँ चारजना भेला भइसक्यो। ऊ चाहिँ फोन निकालेर ऊ त गोरी न गोरी भएर आएको छ होइन, राम्रो राम्रो भएर पछि यस्तो भएर आएको छ क्या, कस्तो लाज लाग्यो। अलि अलि मलाई चाहिँ फिल्टर लगाएर उयो गर्नु पर्ला। कसम बिचरा
ल मासले नाना युट्युब
यो भनेको ठेट भाषा हो क्या, ठेट भाषा हो।
अटो दा भनेको ल अन्त अनि यत्रो पछाडिको भेट्यो पो त।
अहिले मलाई यति घन्टासम्म पर्खायो भन्ने कुरा मलाई थाहा छ। पसिना कति आएको छ, मेरो मेकअप सबै बिगारेर ऊ चाहिँ राम्रो भएर आउँदो रहेछ पुरा होइन, यस्तो साह्रो
मेकअप भएर बिहान बिहान ओइ सोध्नु पऱ्यो भनेको के लुगा लाएर के।
रिस नउठाऊ है। ल ल अहिले राख्नुपर्छ। आज मैले चाहिँ यो दिनु बिर्सेँ, अब दिँदैछु होइन। Welcome darling, बल्ल बल्ल कसम होला मैले
Thank you.
के भने
चाहिँ अघि बिर्सेँ अनि अब बल्ल दिएको होइन, यस्तै हो।
ओए
Welcome, के भन्छ चुप लगा न, मैले चाहिँ अगाडि दिनु बिर्सेँ, अहिले दिएको
नभेटेको हामीले त।
भिडियो गरिदिनु भनेको त के?
है।
अब पसिना चाहिँ हुन्छ।
अब हामी चाहिँ यहाँ एकछिन भेटघाटको कार्यक्रम सिद्धियो। अब हामी चाहिँ एकछिन भित्र डुल्ने अनि बाहिर गएर खाने। ऊ मेरो साथी चाहिँ त्यहाँ हेर आमामा कुम्लो र कुटुरो बोकेर हिँड्दैछ, के साह्रो नि यस्तो भगवान्। अनि त्यो चाहिँ अहिले भरे चाहिँ केमा बोकेर जान्छु, हातमै बोकेर जान्छु। के साह्रो हौ, फाल्दै पो हिँड्दैछ त हौ आमामामामा। अनि अब हामी चाहिँ अब एकछिन यता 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 के भन्छ यता घुम्ने डुल्ने फोटो खिच्ने अनि त्यस पछाडि जाने। अनि के भन्छ, वाउ कस्तो राम्रो भ्यू देखेको छ यहाँ माथि, ब्युटिफुल प्लेस। ओके गाइस, के भन्छ अब हामी चाहिँ अब केक चाहिँ काट्ने। लु केक काटौँ न त नि, खोइ त नि चक्कु, लु काट। अनि अब केक काटेर अब हामी चाहिँ छुट्टिन्छौँ।
भिडियो बनाइदिनु त लु अब।
अनि सबैजनाले हेर्नुहोला। चाहिँ के भन्छ इसाराले गेट टुगेदरको केक लिएर आएको, तर बिचरा हाम्रो हालत यस्तो छ, गर्मी भन्ने ठाउँ कुरा चाहिँ यस्तै हो। यो के भन्छ बेतना सिमसारमा। अनि यहाँ चाहिँ साथीहरू, हेलो हाई बुनु, यहाँ इसारा हाई भन, केही
गर्मीले मान्छे यहाँ सेन्टी भइरहेको।
हाई
दुई चार शब्द जाओस्। 4-5 वर्ष हाम्रो फर्स्ट, 4-5 वर्ष बोल्यौँ कन्टिन्यू, र हाम्रो चाहिँ फर्स्ट भेट हो।
चार होइन 5 वर्ष होला है।
अनि कस्तो लाग्यो त भन न त तिमीलाई,
एकदमै एक्साइटेड त कुनै उनै छैन क्या, कुनै भन्ने कुरै छैन, शब्दै छैन।
कस्तो खुसी लाग्यो? अनि फेस टु फेस र भिडियोमा कलमा बोल्दा डिफ्रेन्ट चाहिँ के लाग्यो?
होइन यस्तो डिफ्रेन्ट चाहिँ के लाग्यो भने नि मलाई, मतलब आज जस्तो घुमाउनु चाहिँ लडाउनु चाहिँ पाएको छैन। त्यही हो डिफ्रेन्ट भनेको, घोडा हात दुइटै पिल्सिएको छ, केही छैन। एकदमै खुसी अनि सबैभन्दा त एकदमै बढी एक्साइटेड होइन। फर्स्ट टाइम हो नि त, मेबी 5 वर्षपछिको एकदमै लङ टाइम पछिको यो पहिलो भेट हो नि त होइन, त्यसै पनि एक्साइटेड भइहाल्छ अफकोर्स।
ओके,
अनि
अब हाम्रो पहिलो भेटमा केक सेलिब्रेसन गरेको भन्ने आएन है।
हो त नि, Cake celebration but get together भनौँ न होइन।
okay ल काट।
ल म काट्छु है, काटौँ।
काट्नु नि दुईजनाले।
I am very excited same यार। Thank you dear darling.
You are welcome.
अनि एकअर्कालाई खुवाउनु, अनि
अन्त बङ्गै खुवाइदिउँ
नखुवाउने क्या, मेकअप बिग्रिन्छ नि त हौ। अनि हल्का भए
टिप्पनो
एकअर्कालाई खुवाउनु अनि जम्मै म खान्छु।
कहाँबाट हौ लिपस्टिक, लिपस्टिक दिन्छ ल।
एकअर्कालाई खुवाउनु अनि जम्मै म खान्छु।
छिटो खुवाइदियो।
लु लडाइँ झार्दैछ त्यही माकाहरूलाई लुबहरू गाली।
हेत्तेरिका हौ आज।
मलाई ठुलो
यहाँ पनि चकचकै गर्ने भयो। भयो।
हेलो, अब चाहिँ हामी चाहिँ खाजाहरू खाएर पनि सबै केक सेक काटेर पनि आमामामा मास्क लगाएर चिरिच्याट्ट परेर है पछाडि बसेर छाता ओढेर डढ्छ भनेर के साह्रो हो, छिटो है।
अब यो चाहिँ इन्डिङ है। कोही चाहिँ माग्छ, कोही चाहिँ।
अब हामी चाहिँ छुट्टिने, कोही पूर्व कोही पश्चिम लाग्ने। ल जाऊ राम्ररी, शुभयात्रा, फेरि भेट्नुपर्छ।
Thank you. यो भन्ने कुरा हो र, यो भन्ने कुरा हो र, यो त हाम्रो राजा हो, हामी राजा रानी भइसकेपछि
तर आज चाहिँ अब नेक्स्ट टाइम भेट्दाखेरि चाहिँ यतिको रमाइलो एक्साइटेड हुन नहुनु ठाउँमा छ, तर आजको चाहिँ कसम होला लास्टै रमाइलो भयो होइन।
छ। तर पनि ल हेर न, हाँसेको पनि थाहा छैन ऊ हाँसेको।
अब कसैले अब फर्स्ट टाइम भेट्दाखेरि, फर्स्ट टाइम भेटेको बेला चाहिँ
यति धेरै एक्साइटेड कि पहिलोचोटि यो खुसी भन्ने चिज चाहिँ फेरि फेरि आउँदैन है।
अब पहिलोचोटि भेट्दाखेरि अब यति धेरै खुसी भइँदैन, अनि त्यस पछाडि के भन्छ यति एक्साइटेड भएर पनि भेटेको हुँदैन नि त। अनि मेमोरेबल भनेको अलिकति हुन्छ नि, अब मान्छे कोही बोल्ने हुन्छ कोही नबोल्ने, तर हामी चाहिँ उस्तै उस्तै परेर पनि हामीलाई चाहिँ धेरै रमाइलो लाग्यो होइन, खुसी लाग्यो।
होइन यस्तो होइन, साथी भनेको यस्तो हुनुपर्छ क्या, कस्तो भने नि,
हजुर
कस्तो उसले
फ्रेङ्की।
फ्रेङ्कीलाई ऊ मरौँ भन्दा पनि होइन, सबैजना मर्ने खालको क्या, ऊ मर्छ भने मर मर भन्ने खालको होइन, मरौँ।
म चाहिँ बाँच्न चाहन्छु।
त्यही भएर त मलाई जेब्रा क्रस गरिदेऊ न त त्यहाँ।
आम्मामा क्या कमेडी।
छिटो हिँड है।
ल ल सबैजना गाइजहरू हाम्रो युट्युब च्यानललाई हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
एभ्रिबडी बाई। ल सबैजनाले यो युट्युब भ्लग सब्सक्राइब
अनि त्यस पछाडि आज भनेको हाम्रो 5 वर्षको रिलेसन अब फ्रेन्डसिप भनेको फर्स्ट टाइम भेट भनेको यस्तै भइहाल्यो।
अन्तरालपछि
हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो के भयो भनेर होइन। मेरो फुल भिडियो वाच गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला एभ्री वान।
एभ्री वान। अन्त अनि बेतना पटेर गइसक्यो यार।
अनि love you all, bye bye.
ओइ हामी त यो साइड बस्ने क्या।